नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज बिहानदेखि नै हामीले यहाँ सेन्ट्रल रेफरल हस्पिटल मणिपालमा जुन फोर्थ इन्सिडेन्ट भएको थियो त्यसबारे रिपोर्ट लिएर तपाईँहरूको समक्ष आइरहेको थियो भने भर्खरै भर्खरै मात्र यहाँ भाइस चान्सलर सिक्किम मणिपाल युनिभर्सिटीका भाइस चान्सलरको अफिसमा सिक्किम मणिपाल युनिभर्सिटीका भाइस चान्सलर साथै अरू म्यानेजमेन्टको कमिटीको मानिसहरूसँग सिक्किम मुख्यमन्त्रीका पोलिटिकल सेक्रेटरी ज्याकब खालिङ र यहाँका एरिया एमएलए अप्पर तादोङका एरिया एमएलए जीटी ढुङ्गेलको माझमा मिटिङ भएको थियो, जहाँ निष्कर्ष निक्लेको छ कि 27 तारिक 27 अगस्तभित्रमा यहाँका management committee central referral hospital या फेरि सिक्किम मणिपाल युनिभर्सिटीका जुन पनि कमिटीहरू बनिएको छ अहिलेसम्म त्यहाँबाट रिपोर्ट आउनेछ कि के प्रकारले कस्तो प्रकारले यो जुन चारजना मानिसहरूको निधन भएको छ के प्रकारले भएको त्यसबारेमा यो कमिटीले फ्याक्ट फाइन्डिङ कमिटीले फाइन्ड आउट गरेर सबै माझ बाहिर क्ल्यारिफिकेसन दिनेछ। र हामीले यसै विषयमा उहाँहरूको कस्तो प्रकारको मिटिङ भयो के भयो त्यो जान्नका निम्ति political secretary to CM Jacob Khaling र अप्पर तादोङका एरिया एमएलए जीटी ढुङ्गेलसँग बात गरेको छौँ।
नेग्लिजेन्सको बारेमा उनीहरूले एक्सेप्ट गर्ने प्रयास गर्यो र एक्सेप्ट गर्नु भनेको छ र जुन चाहिँ उनीहरूले फ्याक्ट फाइन्डिङ कमिटीहरू गठन गरेको छ, त्यो गठन गरे मुताबिक 27 तारिकसम्म उनीहरूले रिपोर्ट दिने र जो डिफल्टर्सहरू छ तिनीहरूको अगेन्स्टमा एक्सन पनि लिने भएको छ।
अहिले जुन यो 10 दिनमा मणिपालमा चारवटा नेग्लिजेन्सीको रिपोर्ट आएको छ र पब्लिकको ग्रिभान्सेस आएको छ, त्यो विषयमा अहिले हाम्रो तादोङ निर्वाचन क्षेत्रकै अनरेबल एमएलए साहब श्री जीटी ढुङ्गेल सर अनि म आएर मिटिङ गऱ्यौँ। र यो मिटिङ गर्नुको मुख्य कारण चाहिँ बिहानै हाम्रो जीटी ढुङ्गेल सरसँग अनि मसँग अनरेबल चिफ मिनिस्टर साहबको बातचित भएअनुसार उहाँले नै यहाँ गएर बातचित गर्ने डाइरेक्सन दिनुभए अनुसार आएर बातचित गऱ्यौँ। र हामीले हाम्रो सरकारको तर्फबाट क्लियरली मणिपालको भिसी लगायत सबै एडमिनिस्ट्रेसनलाई भनेका छौँ कि यो चाहिँ हस्पिटलपट्टिको एउटा नेग्लिजेन्सी हो, है नत्र हो भने एउटा केस हुनसक्छ, तर 10 दिनमा चार चारवटा केस आउनु भनेको चाहिँ यो हस्पिटल पार्टको एउटा नेग्लिजेन्सी नै हो भनेर उहाँलाई भनेका छौँ। र भिसीले पनि यसमा खेद प्रकट गर्दै यसको इन्डिपेन्डेन्ट इन्क्वायरी गर्ने स्टेट गभर्मेन्टको अफिसियल्सहरूको इन्भल्भमेन्टमा भनेर उहाँले अहिले हामीलाई बताउनु भएको छ। र इन फ्युचर चाहिँ अबदेखि यस्तो खालको कुनै पनि घटना हुन नदिनको लागि मणिपाल एडमिनिस्ट्रेसन र हस्पिटलले हर तरहको काम गर्ने भनेर उहाँले बताउनु भएको छ। र हामीले पनि जोहरू दोषी छ दोषीहरूलाई स्ट्रिक्ट एक्सन लिनुपर्छ भनेर हामीले भनेका छौँ। जोहरूले ज्यान गुमायो उहाँहरूको त हामी भरताल गर्न सक्दैनौँ, तर फ्युचरमा यस्तो घटना नघटोस् र अरूले लेसन पाओस् भनेर दोषीलाई चाहे त्यो सानो स्टाफ होस् चाहे त्यो ठुलो स्टाफ होस् दोषीलाई चाहिँ एक्सन लिनैपर्छ भनेर हामीले अहिले मिटिङमा राखेका छौँ। र उहाँहरूलाई हामीले यसो पनि भनेका छौँ, एकापट्टि तपाईँहरूले जो बिमारी छ बिमारीहरूको ट्रिटमेन्ट पनि ठिकसँग गर्नुपर्छ, अर्कोपट्टि जो मेडिकल स्टाफ छ डक्टरदेखि लिएर नर्सेसदेखि लिएर सफाइ कर्मचारी उनीहरूको पनि प्रोटोकल कोभिड-19 को सेन्ट्रल गभर्मेन्टले जारी गरेको प्रोटोकल र गाइडलाइन्स अनुसार उनीहरूलाई पनि प्रोपर फेसिलिटी जस्तै पिपी किटहरू भयो, यहाँनिर काम गर्नेलाई सिफ्ट वाइज क्वारेन्टाइन गर्नुपर्ने त्यो सबै तपाईँहरूले पुरा गर्नुपर्छ भनेर भनेका छौँ। र स्टेट गभर्मेन्टले मणिपाललाई एउटा छुट दिएको छ। जब कोभिड-19 को केसेस आयो इन्डियामा अनि सेन्ट्रल गभर्मेन्टको गाइडलाइन अनुसार स्टेट गभर्मेन्टले कोभिड डेडिकेटेड हस्पिटल हुनु सक्यो भने स्ट्यान्ड अलोन होइन भने कहीँ पनि बनाउनु पर्ने जब गाइडलाइनहरू आयो त्यति बेला यो मणिपाललाई कोभिड-19 को डेडिकेटेड हस्पिटल बनाउनु भन्ने सजेसनहरू हाम्रो सरकारमा आएको हो। यो माथि सरकारले पनि धेरै मिटिङहरूमा बहस गरेको हो। अहिले हामीले भिसीलाई भनेका छौँ। तर सिक्किमको हेल्थ इन्फ्रास्ट्रक्चर सरकारको कस्तो छ सबैलाई याद भएको कुरो हो। र मणिपालमा चाहिँ सबै डिपार्टमेन्टको स्पेसलिस्ट डक्टरहरू र यहाँ सबै डिपार्टमेन्टको इक्विपमेन्टहरू भएको बेटर इक्विपमेन्टहरू भएकोले गर्दा यसलाई कोभिड-19 को डेडिकेटेड हस्पिटल नबनाएर जेनरल सबै बिमारीहरूको ट्रिटमेन्ट गर्न सकोस् भनेर हामीले मणिपाललाई छुट दिएका हौँ। र कोभिड-19 को जुन रेस्पोन्सिबिलिटी छ त्यसलाई स्टेट गभर्मेन्टले नै लिएर हामीले एट अ टाइम एसटिएनएम हस्पिटलमा 400 प्लस एडमिटेड कोभिड-19 पेसेन्टलाई पनि ट्रिटमेन्ट गरिरहेका छौँ भने साथसाथमा अन्य बिमारीलाई पनि हामीले ट्रिटमेन्ट गरिरहेका छौँ। र स्टेट गभर्मेन्टले यत्रो गरिरहेको छ र मणिपाललाई चाहिँ कोभिड-19 नबनाएर जेनरल बिमारीको लागि खुला राख्दा पनि तपाईँहरूले किन जेनरल बिमारीलाई ठिकसँग ट्रिटमेन्ट गर्नु सक्नु भएन, यो चाहिँ मणिपालको कमजोरी हो भनेर हामीले स्ट्रिक्टली मणिपाल प्रशासनलाई भनेका छौँ। अनि यतिसम्म पनि भनेका छौँ कि यो पेन्डेमिक सिचुएसनमा मणिपालको एडमिनिस्ट्रेसन र म्यानेजमेन्ट यदि यो हस्पिटल चलाउन सक्दैन, यस्तै लापरवाही गरिबस्छ र उनीहरू क्यापेबल छैन भने डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत यो इन्स्टिट्युसनलाई स्टेट गभर्मेन्टलाई दिनु, स्टेट गभर्मेन्टले यसलाई राम्रो प्रकारले चलाएर देखाउनेछ भनेर हामीले उहाँलाई वार्निङ पनि गरेका छौँ कि इन फ्युचर जेनरल बिमारीहरूलाई यसरी ट्रिटमेन्ट गर्न सकेन र यस्तै केयरलेस भयो भने चाहिँ डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत स्टेट गभर्मेन्टले टेक ओभर गरेर आफै चलाउनु पनि सक्छ यसलाई भनेर हामीले उहाँलाई वार्न गरेका छौँ। 27 तारिकसम्म उहाँहरूले fact finding committee not only technical ground मात्रै होइन तर बिमारी आउँदा यहाँ कस्तो खालको ट्रिटमेन्ट भयो सबै सबै सिचुएसनमाथि उहाँहरूले कमिटी बनाउनु भएको छ स्टेट गभर्मेन्टको एक्सपर्ट अफिसर्सहरूको इन्भल्भमेन्टमा र त्यो रिपोर्टलाई हामी पर्खिनेछौँ र त्यो रिपोर्टमा जोहरू गल्ती आउँछ उनीहरूलाई सजाय दिनुपर्नेछ। आज मात्रै हाम्रो सिक्किम गभर्मेन्टले प्रिन्सिपल सेक्रेटरी हेल्थ डिपार्टमेन्टको नेतृत्वमा 3 सदस्यीय टप लेभल IAS अफिसर्सहरूको सेक्रेटरीहरूको एउटा इन्क्वायरी कमिटी पनि बनाएको छ र त्यो स्टेट गभर्मेन्टले बनाएको इन्क्वायरी कमिटीले पनि इन्डिपेन्डेन्टली फाल्टै इन्भेस्टिगेसन गर्नेछ अनि हामी यसको जडमा पुगेर नै हामी यो कुरा पत्ता लगाउनेछौँ र हामीले भिसी मणिपाललाई स्पष्ट रूपले भनेका छौँ कि सिक्किमको मान्छे यसरी अब चाहिँ हामी यहाँ मर्न दिने छैनौँ र यो हस्पिटल चाहिँ सिक्किमको जनता बचाउनुको लागि सरकारले ल्याएको हो तर यसरी लापरवाहीपूर्वक मार्नको निम्ति होइन भनेर हामीले भनेका छौँ र अबदेखि उता सरकारले सहन गर्ने छैन भनेर पनि भनेका छौँ। अनि त्यसको साथसाथमा जो यहाँनिर मणिपालमा भएको नर्सेस छ, डक्टर छ, अन्य जो पनि कर्मचारीहरू छ उनीहरूको जीवन पनि सुरक्षाको लागि मणिपाल एडमिनिस्ट्रेसनले उनीहरूलाई पनि फुल फेसिलिटी, एकोमोडेसनको फेसिलिटी, क्वारेन्टाइनको फेसिलिटी, पिपी किटदेखि लिएर सबै सबै फेसिलिटी दिनुपर्छ भन्ने माग पनि हामीले एडमिनिस्ट्रेसनलाई राखेका छौँ।